खुलै छ ढोका, आइज बस्न।
त किन फर्केर आएको?
तेरो त बुद्धि थियो कि सुरजको सङ्गतले त पनि भुलक्कड भइस्।
त किन आएको?
तँलाई याद छैन 4 वर्ष अगाडिको हाम्रो कुरा? कलेज पढ्दाको, अपार्टमेन्टमा बस्दा त्यो राति।
त त 4 वर्ष अगाडि नै आइसकेको थिइस् नि, फेरि किन फर्केर गइस् त?
त्यो बेला म बिहे गर्ने मुडमा थिइनँ। लोमससँग ब्रेकअप भएको थियो, जाने कुनै ठाउँ थिएन। सुरज दिमागमा आयो अनि उसको लाइफमा के चलिरहेछ भनेर बुझ्न आएको।
For God's sake, I was in his life at that time. त्यतिखेर किन फर्केर गइनस् त?
म मूर्ख छु र? सुरज मेरो नासो थियो, तैँले बिहा गर्ने त चान्सै थिएन।
छोडेर किन गइस् त त्यसो भए?
भने त एक वर्ष बसे, बोर हुन थाले, बिहा गर्ने टाइम भएको छैन जस्तो फिल भयो, सो I went away.
लोमसले तँलाई लात्ताले नि हालेर निकालेन?
लोमस कहाँ गएको भए पो लोमसले निकाल्छ। म त उसको ड्याडकोमा गएको। त्यो बुढाको नजर पहिल्यैदेखि ममा थियो।
छी, you disgusting.
Oh, and it took you a decade to know that.
अनि किन फर्केर आइस् त फेरि? बुढो मर्यो कि त्यसको पनि मन भर्यो?
अरे त्यो बुढोसँग म बिहा गरेर बच्चा जन्माएर बस्थेँ त। अहिले म बिहा गर्ने मुडमा छु, सेटल हुन आएको।
तँलाई के जस्तो लाग्छ, सुरज तका फर्केर आउँछ?
आइसक्यो त, बिहान भर्खर आएर गएको। भन्दै थियो मलाई भेटेर निकै खुसी छ अरे, मलाई धेरै मिस पनि गर्छ अरे, स्पेसली बेडमा।
Stop it!
भन्दै थियो अब एक दुई दिनमा ऊ तँलाई छोडेर म कहाँ आउँछ अरे। हो, योपालि अलिकति डिभोर्सको झन्झट हुने भयो, but he is coming back to me anyways.
सुरजले मलाई निकै नै माया गर्छ। उसले पहिला पनि गल्ती गरिसक्यो, अब फेरि दोहोऱ्याउँदैन।
त्यो तेरो भ्रम हो।
विश्वास हो,
विश्वास टुटेको पनि देखेको छस् तैँले।
सम्बन्ध त बलियो छ नि।
ओ सम्बन्ध भनेपछि याद आयो। भन्दै थियो तैँले उसलाई कहिले सेटिस्फाई गर्न सकिनस् रे। त्यसैले त बिहे भएको यत्रो वर्ष भइसक्दा पनि तिमीहरूको बच्चा छैन।
Now that's for crossing the line. तैँले गरेको सबै कुराको थप्पड त तैँले पाइसकिस् भनेर त तेरो हालत देखेर नै मैले थाहा पाइसकेँ। र त जुन सपना देख्दैछस् नि सुरजसँग जिन्दगी बिताउने, त त्यही सपनामा मर्छस् एक दिन एक्लै। सुनिस् होइन, एक्लै।
हेलो मिना, कहाँ छौ तिमी? कहाँ छौ तिमी?
I'm so hurt, Suraj.
के भयो मिना? तिमी ठिक त छौ?
केबाट सुरु गरौँ सुरज? कहाँबाट सुरु गरौँ के भयो भनेर?
मिना, कुरा प्रश्न भन्न त, मलाई डर लागिरहेछ।
तिमीलाई डर लागिरहेछ? तिमीलाई डर? ओह हो त, अभियसली डर लागिरह होला नि होइन? मैले थाहा पाउँछु भनेर कति डराएर होला। अब डराउनु पर्दैन, मैले सबै थाहा पाइसकेँ।
के थाहा पाइसक्यौ? के कुरा?
अब तिमी लुकी लुकी पनि भेट्नु जानु पर्दैन।
कसलाई?
मैले सबै कुरा थाहा पाइसकेँ, मसँग झुट पनि बोलिराख्नु पर्दैन।
कसको कुरा गर्दैछौ तिमी?
तिमीलाई राम्रोसँगले थाहा छ म कसको कुरा गरिरहेको छु भनेर। यति साह्रो पनि अबुझ नबना न सुरज।
कृपा, कसरी थाहा भयो ऊ फर्केको?
अब अब त्यो कुराको केही मतलब रह्यो र?
म तिमीलाई यो बारेमा सब कुरा भेटेपछि भन्छु, प्रश्न भन्छु। तिमीले जे सोचिरहेकी छेउ नि त्यस्तो केही पनि होइन,
मैले सोचे जस्तो अहिलेसम्म अझै के भएको छ र? तिमी मेरो जिन्दगीमा आउँछौ भनेर मैले कहिले सोचेको थिएँ? तिमी आयौ, तिमी जान्छौ भनेर पनि सोचेको थिइनँ। तिमी गयौ, तिमीलाई फर्किनु मन लाग्यो, तिमी फर्क्यौ। तिमीले माफी माग्यौ, मैले माफी पनि दिएँ। अब फेरि यस्तो किन सुरज?
त्यस्तो केही पनि होइन मिना। तिमी घरमा त आऊ, म तिमीलाई सब कुरा भेटेर भन्छु।
घर? कुन घरको कुरा गर्दैछौ सुरज? मेरो कुन चाहिँ घर बाँकी रह्यो र?
त्यस्तो कुरा नगर न, तिमी कहाँ छौ भने पहिला।
एउटा कुरा साँचो साँचो भन त सुरज, तिमीलाई मेरो कहिले माया लागेन हो?
के भने तिमीले? तिमीलाई थाहा छ त म तिमीलाई कति माया गर्छु भनेर। म तिमीलाई मात्र माया गर्छु क्या मिना, तिमीलाई थाहा छ त त्यो कुरा। हेलो मिना, मिना,
तपाईँहरूको बच्चा 4 हप्ताको थियो।
मिना
किन मलाई नै सधैँ यस्तो हुन्छ सुरज? किन? म कति खुसी थिएँ, फाइनली हाम्रो बच्चा हुँदै थियो। किन हामीलाई नै सधैँ यस्तो हुन्छ सुरज?
भइगयो मिना, अब नरु, सब ठिक हुन्छ, सब ठिक हुन्छ, म छु नि।
जाऊ तिमी, कृपा कुरिरहेकी होली।
तिमीले सोचे जस्तो त्यस्तो केही पनि होइन मिना, म भन्दैछु नि, तिमीलाई मेरो विश्वास लाग्दैन।
अब गर्नु सक्छु जस्तो लाग्दैन।
यो सब कुरा गर्ने अहिले समय होइन मिना।
अब के बाँकी रह्यो र सुरज कुरा गर्नलाई?
मैले कृपालाई भेटेर सबै कुरा सम्झाउन गएको थिएँ, मात्र त्यसको लागि गएको थिएँ। उसको मेरो जिन्दगीमा कुनै अस्तित्व छैन, मात्र तिमी छौ भन्न गएको थिएँ। तिमीलाई लाग्छ म तिमीलाई माया गर्दिनँ? तिमीले उसको कुरा सुनेर मलाई यस्तो गरिरहेकी छौ। उसको विश्वास गर्छौ तिमी, मेरो विश्वास गर्दैनौ? म तिमीलाई मात्रै माया गर्छु मिना, तिमीलाई मात्रै। म तिमी बिना बाँच्न सक्दिनँ, मरिदिन्छु म। मलाई मात्र तिमी भए पुग्छ, अरू कोही चाहिन्न, कोही चाहिन्न।
खै म के भनौँ, के गरौँ, मलाई केही थाहा छैन सुरज। मैले केही सोच्न सकिरहेको छैन। म कसको कुरा सुनौ, कोसँग रिसाउ, मलाई के पनि थाहा छैन। मैले के पनि सोच्न सकिरहेको छैन सुरज।
मलाई थाहा छ मिना, मैले तिम्रो चित्त धेरैचोटि दुखाएको छु। सायद मलाई विश्वास गर्ने आधार पनि दिएको छैन। तर म तिमीलाई साँच्चीकै माया गर्छु मिना, म एकदमै माया गर्छु तिमीलाई। मलाई विश्वास गर, मेरो लाइफमा कृपाको लागि कुनै ठाउँ छैन, कति पनि ठाउँ छैन। तिमीले मलाई माया गरेनौ भने म मरिदिन्छु मिना, म त साँच्चीकै मरिदिन्छु।
तिमी फेरि किन यस्तो कुरा गर्दैछौ? अब यस्तो कुराको केही मतलब छैन सुरज।
मतलब छ मिना, किनकि म तिमीलाई माया गर्छु। मलाई थाहा छ अझै पनि तिमी मलाई माया गर्छौ। तिमीले मलाई छोडेर गयो भने म त साँच्चीकै मरिदिन्छु।